नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। दोस्रो चरणमा निर्वाचन हुने स्थानीय तहमा आज दल तथा उम्मेद्वारहरूले अन्तिम चुनावी सभा गर्दैछन्। आगामी 14 गते बुधबार निर्वाचन हुने तीन प्रदेशका स्थानीय तहमा जित हात पार्न दलहरूले आज अन्तिम कसरत गर्न लागेका हुन्। विभिन्न दलका केन्द्रीय नेता चुनावी सभालाई सम्बोधन गर्न सम्बन्धित स्थानमा पुगेका छन्। निर्वाचन आयोगको कार्यतालिका अनुसार आज मध्यराति 12 बजेबाट मौन अवधि सुरु हुने भएकाले दल तथा उम्मेद्वारहरू अन्तिम प्रचारमा जुटेका हुन्। निर्वाचन सुरु हुन 48 घण्टा अघिबाट मौन अवधि सुरु हुने गर्दछ। मौन अवधिमा कुनै पनि दल तथा उम्मेद्वारले निर्वाचनको प्रचार प्रसार गरेको पाए ऐनको व्यवस्था बमोजिम कारवाही हुने निर्वाचन आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। मौन अवधि पालना भए नभएको अनुगमनका लागि आयोगले सूक्ष्म तथा उच्चस्तरीय अनुगमन टोली विभिन्न स्थानीय तहमा खटाएको शर्माले बताउनुभयो। यसैबीच निर्वाचन आयोगले मौन अवधिको इमान्दारिताका साथ पालना गर्न दल तथा उम्मेद्वारहरूलाई आग्रह समेत गरेको छ। धनुषाको लक्ष्मीनिया गाउँपालिका सिनुर जोडास्थित बिलट साहस सर्वोदय माध्यमिक विद्यालयमा प्रधानाध्यापक नरेन्द्र कुमार शर्मामाथि गोली प्रहार भएको छ। सोही विद्यालयका शिक्षक आनन्द कुमार मण्डलले चलाएको मोटरसाइकल पछाडि बसेका 52 वर्षीय शर्मामाथि आज बिहान विद्यालय जाने क्रममा गोली प्रहार भएको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। लक्ष्मीनिया बजारबाट 2 किलोमिटर पश्चिममा पर्ने सुनसान स्थानमा मोटरसाइकलमा आएका दुईजनाले शर्मामाथि गोली प्रहार गरेका थिए। टाउकोमा गोली लागि घाइते भएका शर्मालाई थप उपचारको लागि काठमाडौँ ल्याइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। मकवानपुरको भीमफेदी कुलेखानी सिस्नेरी सडक खण्डमा सुमो दुर्घटना हुँदा आज एकजनाको मृत्यु भएको छ, 8 जना घाइते भएका छन्। काठमाडौँबाट सर्लाहीतर्फ गइरहेको ना 1 ज 3701 नम्बरको टाटा सुमो इन्द्र सरोवर गाउँपालिका 2 हेभीमा दुर्घटना हुँदा काठमाडौँ गुर्जुधाराकी अन्दाजी 42 वर्षीय माइली माया सापकोटाको मृत्यु भएको प्रहरी नायब उपरीक्षक वामदेव गौतमले जानकारी दिनुभयो। घाइतेलाई उपचारको लागि काठमाडौँ ल्याइएको छ। टाटा सुमो ब्रेक फेल भएर सडकबाट करिब 50 फिट तल खोलामा खसेको प्रहरीले जनाएको छ। निर्वाचन आयोगले दोस्रो चरणमा निर्वाचन हुने तीन प्रदेशका 334 स्थानीय तहमा आज मतदाता परिचय पत्र वितरण सुरु गरेको छ। स्थानीय तहमा रहेका निर्वाचन कार्यालयबाट बिहान 7:30 बजेबाट फोटोसहितको मतदाता परिचय पत्र वितरण सुरु गरिएको आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। ती केन्द्रबाट आज, भोलि र पर्सि 3 दिन फोटोसहितको मतदाता परिचय पत्र वितरण हुने आयोगले जनाएको छ। आयोगले मतदाता परिचय पत्र लिन नजिकको मतदान केन्द्रमा जान मतदाताहरूलाई आग्रह गरेको छ। परिचय पत्र लिन स्वयं मतदाता नै उपस्थित हुनुपर्ने आयोगले जनाएको छ। वृद्ध वृद्धा र अशक्तको हकमा भने परिचय खुल्ने कागजका साथमा परिवारका अन्य सदस्यले पनि मतदाता परिचय पत्र लिन पाउने आयोगले जनाएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।